नमस्ते, मैले आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ मैले भिडियो लिएर आएको छु र मेरो थम्बनेल पनि देखिसक्नुभयो होला आज के को बारेमा भिडियो भनेर। र यस्तै यस्तै भिडियोहरू मैले पहिलेदेखि ल्याउँदै आएको छु र आज पनि एउटा भिडियो मैले बनाउन गइरहेको छु। र आज चाहिँ भिडियो छ तपाईँ युट्युब कसरी क्रिएट गर्ने। युट्युब तपाईँले यदि खोल्नु चाहनुहुन्छ भने र मेरो यो भिडियो हेर्नुहोस् र भिडियो हेरेर तपाईँले युट्युब च्यानल खोल्नु सक्नुहुन्छ। र यदि खोल्नु चाहनुहुन्छ भने यो मेरो भिडियोलाई फुल हेर्नुहोस् र फुल हेरेर तपाईँले अहिले खोलिहाल्नुहोस्। र युट्युब च्यानल कसरी क्रिएट गर्ने, सबैभन्दा पहिले त तपाईँले एउटा जिमेल आइडी बनाउनु पर्ने हुन्छ। र जिमेल आइडी चाहिँ तपाईँले यदि बनाउन आउँदैन भने जिमेल आइडी चाहिँ मैले कसरी बनाउने भन्ने कुरो चाहिँ मैले त्यो मेरो पुरानो भिडियोमा देखाएको छु। र तपाईँले पुरानो नयाँ च्यानल खोल्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले भरिसके नयाँ जिमेल बनाएर खोल्दा चाहिँ अति राम्रो हुनेछ। र ढिला नगरिकन अब हामी स्क्रिन सेयरतिर लागौँ। अब युट्युब कसरी क्रिएट गर्ने युट्युब च्यानल भन्ने बारेमा मैले सिकाएको छु र तपाईँले पनि यदि खोल्नु चाहनुहुन्छ भने यो भिडियो मेरो फुल हेरेर र अहिले तपाईँले खोलिहाल्नुहोस्।
तपाईँले अब सबैभन्दा पहिले चाहिँ युट्युब क्रिएट गर्दाखेरि तपाईँले एउटा जिमेल आइडी बनाउनु पर्ने हुन्छ र जिमेल आइडी तपाईँको अलरेडी बनाइसक्नु भएको छ भने तपाईँले अब युट्युब त अब तपाईँकोमा छ नै होला, तपाईँले युट्युब अपलोड गर्नुपर्ने हुन्छ एप्सलाई यो त। अनि तपाईँले सबैभन्दा पहिले जिमेल आइडी बनाउनु भएको छैन भने जिमेल आइडी मेरो भिडियोहरू छ त्यहाँ जिमेल आइडी बनाउनु होला। र युट्युब क्रिएट गर्दा चाहिँ तपाईँले सबैभन्दा पहिले युट्युबलाई क्लिक गर्नुहोस् र तपाईँले अब तपाईँको जुन जिमेल आइडीमा बनाउनु खोज्दै हुनुहुन्छ र तपाईँले त्यो जिमेल आइडीमा चाहिँ अब तपाईँले युट्युब क्रिएट गर्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले तल देख्दै हुनुहुन्छ यो तपाईँको तल सबैभन्दा लास्टमा यो यु लेखेको छ, यो युमा क्लिक गर्नुहोस्। र युमा क्लिक गरेपछि यो माथिको तपाईँको सेटिङको यो जुन लोगो छ देखाएको छ त्यहाँ सेटिङको लोगोमा क्लिक गर्नुहोस्। र तपाईँले अब चाहिँ अकाउन्टमा जानुपर्ने हुन्छ, यो जुन अकाउन्ट लेखेको छ त्यो अकाउन्टमा जानुहोस्। र मेरो चाहिँ यहाँ तिन चारवटा आइडीहरू छ र मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो मिस्टर रन्जित, जुन मिस्टर रन्जित छ यो च्यानललाई म तपाईँलाई यहाँ कसरी क्रिएट गर्ने भनेर चाहिँ म देखाउने छु। र मेरो चाहिँ यो तिन चारवटा छ। र जुन तपाईँले जुन जिमेलमा बनाउनु चाहनुहुन्छ त्यहीमा क्रिएट गर्नुहोस् र मैले चाहिँ यसमा क्रिएट गरेर देखाउने छु। र मेरो चाहिँ यो मिस्टर रन्जित मैले चाहिँ यहाँ यसरी क्रिएट गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ अब सबैभन्दा पहिले जुन आइडीको यो तल यु लेखेको छ त्यहाँ जानुहोस् र यस्तो तपाईँको अप्सन आउँछ युट्युबमा। यस्तो अप्सन आएपछि चाहिँ तपाईँले अब कसरी नाम राख्ने, कसरी क्रिएट गर्ने भन्ने चाहिँ तपाईँको यो म देखाउने छु। र सबैभन्दा पहिले चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस् र प्रोफाइलमा क्लिक गरेपछि तपाईँले जुन यो यता डटको अप्सन देख्दै हुनुहुन्छ यो अल्लो छेउमा, यो डटको अप्सनलाई क्लिक गर्नुहोस्। र यो तपाईँले यहाँ देख्दै हुनुहुन्छ नेम र यो ह्यान्डल नेम र तपाईँले च्यानल जुन यसरी देख्दै हुनुहुन्छ यो यसरी आउँछ र तपाईँले यसमा चाहिँ भर्नुपर्ने हुन्छ। र तपाईँको मेरो नाम चाहिँ यो मिस्टर रन्जित यहाँ देख्दै हुनुहुन्छ, मैले चाहिँ मिस्टर रन्जित राखेको छु। यसरी तपाईँले नाम राख्नुहोस्, मिस्टर रन्जित मैले राखिदिएँ। र तल्लो ह्यान्डल नेममा चाहिँ तपाईँले आफ्नो मिस्टर रन्जित जुन ह्यान्डल नाम राख्नुहुन्छ त्यो राखिदिनुहोस्। र मेरो यहाँ चाहिँ मैले यहाँ पनि मेरो यो बसेको छ ह्यान्डलमा मिस्टर रन्जितै बसेको छ, यसरी राखिदिनुहोस्। र यहाँ तल तपाईँको जुन यहाँ चाहिँ तपाईँले डिस्क्रिप्सनमा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ WELL welcome to my YouTube TUB YouTube channel। यसरी तपाईँले यहाँ लेखेर विभिन्न लेखेर राख्न सक्नुहुन्छ र यसरी यसलाई यहाँ लेखिदिनुहोस्। र तपाईँले सबैभन्दा पहिले चाहिँ यसरी लेखेर तपाईँको यहाँ नाम, यहाँ त ह्यान्डल नेममा पनि नामै राखिदिनुहोस्। र यसरी लेखिसकेपछि यसलाई अन गरिदिनुहोस्। र तपाईँको युट्युब च्यानल अब चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ एउटा फोटो राख्नुपर्ने हुन्छ। तपाईँको यो जुन यो माथि देख्दै हुनुहुन्छ यो क्यामेराको यो बिचको डल्लो भागमा तपाईँले फोटो राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले चाहिँ एउटा फोटो राखेर राख्ने छु। तपाईँ पनि यसरी एउटा फोटो ल्याएर राख्नुहोस्। र म चाहिँ अब यहाँ फोटो राखेर देखाउने छु। मैले चाहिँ अब यसलाई राखेको छु। यसरी तपाईँले एउटा फोटो ल्याएर तपाईँले सेट गर्नु, तल जुन सेभ अस प्रोफाइल पिक्चर लेख्नुहोस् लेखेको छ त्यहाँनिर सेभ गरिदिनुहोस्। र तपाईँको यो प्रोफाइल मेरो बसेको छ देख्दै हुनुहुन्छ। र यो लास्टमा जुन तपाईँले ब्याकमा पनि तपाईँले एउटा फोटो राख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले यसरी क्लिक गर्नुहोस्, यहाँ तपाईँले टेकमा जानुहोस् र जुनै भए पनि एउटा तपाईँले फोटो राख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ अब तपाईँको यो फोटो राख्न गइरहेको छु। तपाईँले दुई ठाउँ अगाडि पछाडि राख्नुपर्ने हुन्छ। र मेरो चाहिँ यहाँ तपाईँहरूलाई यो चाहिँ मैले यस्तो तरिकाले गर्ने भन्ने मात्रै मैले तपाईँहरूलाई देखाइरहेको छु। र तपाईँले आफ्नै फोटो राख्नु पनि सक्नुहुन्छ ब्याकमा पनि अगाडि पछाडि पनि। र म चाहिँ अब यो राखेर देखाउँछु। यो अब केही लेखेको छैन, यो चाहिँ म यसरी राखेर देखाउँछु, यसरी देखाउँछु तपाईँलाई म राखेर। अनि तपाईँले राखेर सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। र तपाईँले चाहिँ मेरो चाहिँ अब अलरेडी मेरो चाहिँ भइसकेको छ, तपाईँलाई म देखाउँछु। मेरो चाहिँ अब यसरी तपाईँको बसिसकेको छ, यी देख्दै हुनुहुन्छ, यी यसरी मेरो अलरेडी बस्यो। अनि तपाईँले यसरी क्रिएट गरेपछि चाहिँ तपाईँले यसको विभिन्न सेटिङहरू मिलाउनु पर्ने हुन्छ। र अब चाहिँ तपाईँको मेरो चाहिँ यसरी बस्यो। अब म तपाईँलाई एउटा भिडियो पनि अपलोड गरेर देखाउँछु। तपाईँले यो जुन तल क्रिएट लेखेको छ, यो क्रिएटमा चाहिँ तपाईँले एउटा भिडियो चाहिँ हाल्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। यहाँ अपलोड भिडियोमा जानुहोस् र अपलोड भिडियोमा जानुहोस्। र म चाहिँ सर्ट मेरो छ, सर्ट भिडियो छ, म चाहिँ सर्ट भिडियो हालिदिन्छु एउटा। यसरी तपाईँले सर्ट भिडियो पनि बनाएर हाल्नु सक्नुहुन्छ। र यो यसो गरेर तपाईँले एउटा भिडियो, तिनवटा भिडियो चाहिँ अनिवार्य हाल्नुपर्ने हुन्छ र तिनवटा भिडियो चाहिँ अपलोड गरिदिनुहोस्। मेरो चाहिँ अब भयो, म तपाईँलाई एउटा यहाँ भिडियो चाहिँ हाल्छु र यसरी मैले चाहिँ यो भिडियो हाल्दैछु। अनि तपाईँले यसरी भिडियो पनि अपलोड गरिदिनुहोस्। र मैले देख्दै हुनुहुन्छ यी भिडियो पनि एउटा मैले अपलोड गरिसकेँ। अघि मैले नाम राखेँ, मिस्टर रञ्जित नाम राखेँ र
यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
welcome to my YouTube channel यसरी तपाईँले डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ। र तपाईँले यसरी भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ र यसरी क्रिएट गर्नुपर्ने हुन्छ तपाईँले। मेरो चाहिँ अब यहाँ अपलोड हुँदैछ भिडियो, देख्दै हुनुहुन्छ मेरो भिडियो अपलोड हुँदैछ। अब अपलोड हुँदैछ, यहाँ अपलोड हुँदैछ। यसरी तपाईँले च्यानललाई क्रिएट गर्न सक्नुहुन्छ आफ्नो। प्रायः सबैकोमा जिमेल आइडी हुन्छ, तपाईँको फोन जिमेल आइडी बिना चल्दैन र त्यही जिमेल आइडीमा पनि तपाईँले यसरी क्रिएट गर्न सक्नुहुन्छ। भरिसके चाहिँ नयाँ जिमेल आइडी बनाएर खोल्दा चाहिँ बेटर हुन्छ। र तपाईँलाई मैले यसरी देखाइसकेँ, तपाईँले यसरी एकदम इजी तरिकाले च्यानल खोल्न सक्नुहुन्छ, युट्युब च्यानल र क्रिएट गर्न सक्नुहुन्छ। र मेरो चाहिँ अपलोड हुँदैछ, यी मेरो चाहिँ भिडियो पनि अपलोड भइसक्यो। मेरो चाहिँ भिडियो पनि अपलोड भइसक्यो। तपाईँको अब भिडियो पनि मेरो यसरी देखाउनेछ। अब म तपाईँले मेरो चाहिँ अब हेर्दै हुनुहुन्छ, मेरो अब यो तपाईँले म सुरुबाटै देखाउँछु। यसरी मेरो चाहिँ क्रिएट भइसकेको छ च्यानल। यी जुन तपाईँले क्रिएट हेर्नको लागि यो मुनि तपाईँ युमा थिच्नुहोस् र यसरी जानुहोस्। र मेरो मिस्टर रञ्जित छ र मिस्टर रञ्जित तपाईँको यहाँ देख्दै हुनुहुन्छ, मेरो भिडियो पनि अपलोड भइसकेको छ अलरेडी। मेरो चाहिँ पब्लिसेट गर्नुपर्छ भिडियोलाई, त्यही भएर अगाडि आएको छैन। म भिडियोलाई पब्लिसेट गर्छु, त्यही भएर मेरो अगाडिमै सुरुमै आउनेछ। यसरी तपाईँले भिडियो पनि पब्लिसेट भइसकेको छ, केही टाइम लाग्छ अगाडि आउनलाई। र यसरी मेरो चाहिँ भिडियो पनि अपलोड भइसकेको छ, क्रिएट भइसकेको छ। यहाँ एउटा भिडियो देखाइरहेछ र तपाईँले पनि यसरी क्रिएट गर्नुहोस्।